कोरियाको गाउँमा धान रोप्ने तयारी गर्दैछन्। बाटो चाहिँ कस्तो छ भने देखाइन्छ त नर्मल क्या, हाम्रो हुलाकी राजमार्ग जस्तो छ त। यो धान रोप्नको लागि पूर्ण तयारी। यो भिडियो चाहिँ म युट्युबमा हाल्छु है, सबैजनाले हेरेर साथ दिनुहोला।
이번 정류장은
यहाँ चाहिँ नहर छ है त,
다음 정류장은 건너입니다.
नहर प्लान्टबाट पानी लाउँदै रहेछन्। पानी पर्ने बेला चाहिँ भइहालेको छैन, तर खेत चाहिँ नहरबाट लाउँदो रहेछन्। यता गाउँ हो यो चाहिँ, यो बस स्टेसन, पर पनि बस स्टेसन।
이번 정류장은
म चाहिँ बल खेल्न गएको थिएँ, एकदमै चिसो हावा आएर भोक पनि एकदम धेरै लाग्यो।
다음 정류장은
म त्यहाँ बस्न सक्ने अवस्थै भएन, अनि भएन सुई पनि लगाएको थिएँ, एकदमै बिरामी भएर। त्यही भएर चाहिँ म गएँ घर। अब गाउँले बाटो कता कता घुमाउने थाहा छैन, यसो लोकेसन हेरेको जाँदो रहेछ हामी बस्ने ठाउँतिर। पर कपड होला हाम्रो, खासै टाढा त छैन, तर खासै टाढा त छैन हामी बस्ने ठाउँ। तर अर्कैतिरबाट यो लोकल बस हो नि त, अर्कैतिरबाट घुम्दाखेरि रहेछ, धेरै टाइम लाग्छ क्या। त्यस्तो हो गाउँ है त। हेर्नुहोस् कोरियाको गाउँ कस्तो यो घर, यो फुलबोडी भन्छ नि ट्रक, वामुल्छा
이번 정류장은 신도 1입니다. 다음 정류장은 신도 1의 사거리입니다.
सिन्धु इगी सागरीमा आइपुगेछौँ हामी।
승객 여러분, 안전을 위하여 운행 중 이격을 삼가해 주시고 손잡이를 꼭 잡아주시기 바랍니다.
यो नरा प्लान्ट हो हेर्नुहोस्। यहाँ चाहिँ के रोप्या हो पनि थाहा भएन, तर ट्र्याक्टर लगाएको रहेछ ट्रक। एक गाउँ है यो लसुन प्याज हो है त। अहिले चाहिँ 7:30 गयो, उज्यालो छ जे होस्। कति बजीसम्म देखिन्छ त्यति बजीसम्म भिडियो बनाउँछु ल। मैले 1500 तिरेको गाडी भाडा, अब कति टाइम लाग्दो रहेछ 1500 गाडी भाडा है।
이번 정류장은 신도 1의 사거리입니다. 다음 정류장은 건너입니다.
अँध्यारो भयो नि है, खुल्ला छ हौ आबादी खेतहरू, धानको खेतीहरू।
이번 정류장은 건너입니다. 다음 정류장은 건너입니다.
यो चाहिँ भर्खर नयाँ प्लान्ट गरेको रहेछ।
이번 정류장은 건너입니다. 다음 정류장은 신덕 1입니다.
यहाँ चाहिँ गाडीले यो बस स्टेसन चाहिँ यो ठाउँ हो, अर्को चाहिँ आउँदैछ भनेर भन्दैछ। अनि हामी गाडीमा ओर्लिनुभन्दा अगाडि चाहिँ एउटा बत्ती छ, रातो थिचिदिनुपर्छ। अनि ठ्याक्कै एक स्टेप अगाडि थिचेपछि आफूले चढ्ने ठाउँमा रोकिन्छ। बत्ती थिचेपछि यहाँ प्याक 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 गर्छ, इन्फर्मेसन दिन्छ।
이번 정류장은 신덕리역. 다음 정류장은 신덕대학교입니다.
अनि त्यस पछाडि गाडी अर्को स्टेसनमा रोकिदिन्छ। अब यो एउटा स्टेसन भयो। लसुन है त, यो गाउँ हो, गाउँमा यस्तै हुन्छ खेतीपाती।
이번 정류장은 신덕대학교입니다. 다음 정류장은 창원대입니다.
कारहरू हो, सानो सानो ग्रामीण क्षेत्र, आबादी खेतीहरू सबै देखिएको खेतहरू, खेतीहरूको जमिनहरू। म त यता आएकै थिइनँ, आउनु त आएको हो, तर बसमा आएको थिइनँ, पहिले कारमा आएको। बसले चाहिँ लोकल एरिया घुमाउँदै घुमाउँदै आफ्नो रुट अनुसार कुन कुन स्टेसनमा रोक्नुपर्ने त्यो अनुसार लान्छ।
이번 정류장은 창원대입니다. 다음 정류장은 창원대입니다.
ट्याक्सीलाई चाहिँ सिधै लान्छ। म चाहिँ ट्याक्सीमा गएको थिएँ, त्यहाँबाट 9 किलोमिटर थियो, बसमा जाँदा 14 किलोमिटर। अर्को बस आयो 451। त्यो गाडी, यो गाडी अब उता उहीँ पुग्छ,